Hello everyone, good afternoon सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गौरा थारू। मैले फेरि तपाईहरुको लागि एकदमै राम्रो कन्टेन्टमा भिडियो लिएर आइसकेको छु है। आजको भिडियो हाम्रो रहेको छ प्राइस एडजस्टमेन्टको बारेमा। प्राइस एडजस्टमेन्ट क्यालकुलेसन हामी कसरी गर्छौँ एक्सेलमा है। अनि मैले पिएको बारेमा, प्राइस एडजस्टमेन्टको बारेमा मैले एउटा भिडियो अलरेडी पार्ट 1 मैले अपलोड गरिसकेको छु। आज यसैको पिएकै पार्ट 2 पार्ट मैले चाहिँ अपलोड गर्दैछु है। ओके, अनि मेरो फर्स्ट भिडियोमा प्राइस एडजस्टमेन्टकोमा तपाईँ सबैजनाले एकदमै राम्रो रेस्पोन्स दिनुभयो है, मन पराइदिनु भयो, त्यसको लागि thank you so much. र त्यसमा मेरो दुई चारजना सहमित्रहरूले है हामीलाई चाहिँ होइन प्राइस एडजस्टमेन्ट क्यालकुलेसनको चाहिँ होइन एक्सेल फर्म्याट हामीलाई होइन कि हामीलाई पठाइदिनु न, हामीलाई हालिदिनु न भन्नुभएको रहेछ है। मैले त्यति बेला रेस्पोन्स गर्न पाएन, त्यसको लागि सरी फर that है। मेरो आफ्नो केही पर्सनल टाइमिङ नमिलेर मैले रेस्पोन्स गर्न पाएन है। अब यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा मैले यसको कम्प्लिट फर्म्याटहरू मैले छोडिदिइरहेको छु, तपाईँले यहाँबाट डाउनलोड गरेर तपाईँले मजाले पिए बनाउन सक्नुहुन्छ है त। ल, आजको भिडियो यदि मन पर्यो भने है लाइक सेयर गर्न नबिर्सिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe my channel and please keep support है त। ल, आजको हाम्रो कम्प्लिट भिडियो चाहिँ प्राइस एडजस्टमेन्टकै हुनेछ है, पिएकै बारेमा हुनेछ, कसरी हामी क्यालकुलेसन गर्छौँ र प्रत्येक यसमा भएको यो आइटमहरूको बारेमा हामी होइन सर्फेसली हामी डिस्क्राइब पनि गर्छौँ है, सिक्छौँ पनि के हो त्यसको बारेमा है त। ल, त्यसपछि अब हामी चाहिँ यो फर्म्याटतिर लाग्छौँ, आजको फर्म्याटतिर लाग्छौँ। ओके, अब सबभन्दा फर्स्टमा हामी फर्म्याटतिर लाग्दाखेरि है आज चाहिँ हेर्नुहोस्, हामी चाहिँ बिल नम्बर 6 को पिए बनाउँछौँ। हामीले हेर्नुहोस् त यो जुन हाम्रो फर्म्याट छ, यो फर्म्याटमा हामीले 1 देखि 5 सम्म है, 1 देखि 5 सम्म हेर्नुहोस् त यहाँसम्म हामीले बिल खाइसकेको छौँ होइन। यो बिल हामीले खाइसकेको छौँ, यो बिलको हामीले पिए पनि खाइसकेको छौँ। हेर्नुहोस् त यहाँ पिए एमाउन्ट छ कि छैन, यहाँ यो सबै पिए एमाउन्ट हामीले खाइसकेको छौँ है। बुझ्नुभयो कि भएन? हामीले सबै पिए कि के गरेको छौँ त, हामीले अमाउन्ट यो सबै पिए एमाउन्ट हामीले लिइसकेको छौँ। आज हामी बिल नम्बर 6 को पिए एमाउन्ट बनाउँछौँ। ओके, ल अब हेर्नुहोस् सबभन्दा यानि कि टपमा जान्छौँ हामी। यो हाम्रो टाइटल भइहाल्यो प्राइस एडजस्टमेन्ट क्यालकुलेसन सिट। यसको तल हाम्रो अन्तरिम पेमेन्ट सर्टिफिकेट, जसलाई हामी सर्टकटमा आइपिसी पनि भन्छौँ। अब हामीले अन्तरिम पेमेन्ट सर्टिफिकेट भनेको हामीले जति बिल नम्बर हामीले अथवा जति बिल हामीले पास गराइसक्यौँ अथवा हामीले जति बिल हामीले भुक्तानी गरिसक्यौँ त्यो बिल भन्न खोजेको है, त्यो अन्तरिम पेमेन्ट सर्टिफिकेट भन्छ यसमा, हाम्रो इन्जिनियरिङ टर्ममा त्यसलाई आइपिसी भन्छ होइन। हो, त्यो हामीले कतिवटा खाइसक्यौँ रे, हामीले 5वटा खाइसक्यौँ। अब अहिले हामीले 6वटा बनाइरहेको छौँ भने मैले यहाँ 6वटा तपाईँले यसरी म्यानुअली पनि राख्न सक्नुहुन्छ यसरी। अब अहिले हामीले बिल नम्बर 6 को लागि बनाउँदैछौँ भने यहाँ 06 थप्ने इन्टर भइहाल्यो। बाँकी हेर्नुहोस् त यहाँ नेम अफ प्रोजेक्ट छ होइन। नेम अफ प्रोजेक्ट भनेको यो प्रोजेक्टको नाम के हो त, कन्ट्र्याक्ट नम्बर पनि हुन्छ। तपाईँले कन्ट्र्याक्ट गर्दाखेरि त्यति बेला कन्ट्र्याक्ट आइडी नम्बर हामीसँग हुन्छ, त्यो कन्ट्र्याक्ट आइडी हाल्ने। नेम अफ वर्क के हो, रोड इम्प्रुभमेन्ट वर्क हो कि बिल्डिङको हो कि के हो, कन्ट्र्याक्टरको नाम हाल्ने यहाँ है। त्यसपछि प्राइस एडजस्टमेन्ट, अब हेर्नुहोस् है कन्ट्र्याक्टरको नाम यहाँ होइन, एमएसकेएस। अब केएस कन्स्ट्रक्सन कम्पनी तपाईँले सुन्नुभएको होला, काठमाडौँकै कम्पनी हो। हामीले योसँग चाहिँ होइन, हामीले योसँग चाहिँ जेबी गरेको थियौँ, हाम्रो कम्पनीले जेबी गरेको थियो त्यति बेला। त्यसको लागि मैले यो बिल बनाएको थिएँ, यो बिलहरूको सबै पिए मैले बनाएको थिएँ त्यति बेला है। किनभने मैले as a professional billing engineer भएर काम गरेको मैले 2 वर्ष जति है। ल, अब दोस्रो भनेको यो साइडमा हामीलाई ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट दिएको छ। ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट भनेको तपाईँले ठेक्का साइन गर्दाखेरिको अमाउन्ट, कतिमा तपाईँले ठेक्का साइन गर्नुभयो त त्यो अमाउन्ट भन्न खोजेको है। ठेक्का अमाउन्ट एक्सक्लुडिङ the VAT भनेको छ। रिभाइज कन्ट्र्याक्ट एमाउन्ट भन्छ। अब रिभाइज कन्ट्र्याक्ट एमाउन्ट भनेको के हुन्छ भन्दाखेरि जस्तै होइन तपाईँको जुन बिओक्यूको आइटम हुन्छ नि, त्यो बिओक्यूको आइटममा क्वान्टिटी हुन्छ, रेट हुन्छ र टोटल अमाउन्ट हुन्छ तपाईँसँग है बिओक्यूमा। हो, तपाईँले ठेक्का साइन गरिसकेपछि तपाईँले दिने भनेको बिओक्यू दिन्छ है। त्यो आधिकारिक कार्यालयले, चाहे त्यो नगरपालिका होस् गाउँपालिका होस्, त्यसले तपाईँले दिने भनेको बिओक्यू प्रोभाइड गर्छ। त्यो बिओक्यूमा तपाईँको प्रत्येक होइन आइटमहरूको डिस्क्रिप्सन हुन्छ, के के काम हो, तिनीहरूको क्वान्टिटी हुन्छ, कति क्वान्टिटीमा गर्नुपर्ने हो, त्यसपछि तिनीहरूको रेट के हो, त्यसपछि टोटल अमाउन्ट कति हो। अब हेर्नुहोस्, हामीले काम गर्दै जाँदाखेरि चाहिँ कुनै कुनै क्वान्टिटी पुग्दैन, साइटमा कुनै बढी पर्ला कम पर्ला। अब बढी भयो भने हामीले के गर्ने त, ठेकदारले त आफ्नो गोजीबाट हाल्दैन होइन, पैसा उसलाई गाह्रो हुन्छ, उसको पनि त पैसा फल्दैन नि त, भनेपछि उसले पैसा कहाँबाट पाउने हो? त्यही भएर उसले के गर्छ भन्दाखेरि हामीले कन्ट्र्याक्टरको थ्रुबाट चाहिँ हामी भेरिएसन अर्डर माग्छौँ होइन। सरकारी निकायलाई के भन्छ भन्दाखेरि तपाईँले एस्टिमेट गरेको क्वान्टिटी पुगेन, साइटमा पुगेन, आउनुहोस्, नाप्नुहोस्, नापजोक गर्नुहोस् भेरिफाई गर्नुहोस्। उसले भेरिफाई गरिसकेपछि हामीले भेरिएसन अर्डर बनाउँछौँ अथवा तिनीहरूले नै बनाउँछ होइन, अथवा हामीले नै बनाउँछौँ। मैले आफै बनाएको थिएँ भिओ है। त्यो भेरिएसन अर्डर बनाइसकेपछि यो यसको त बनाएको थिएन त अर्कोवाला प्रोजेक्टको मैले बनाएको थिएँ भिओ है। त भिओ हामीले पनि बनाउन सकिन्छ, कन्ट्र्याक्टरको थ्रुबाट हामीले पनि बनाउने हो, उनीहरूले भेरिफाई गर्छ। त भिओ बनाइसकेपछि उनीहरूले भेरिफाई गरिसकेपछि के हुन्छ भन्दाखेरि क्वान्टिटी बढेर आउँछ नि त, क्वान्टिटी बढेर आउँछ। क्वान्टिटी बढेर आइसकेपछि पैसा पनि बढ्ने हो, भनेपछि पैसा बढेर आयो भने हाम्रो ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट त चेन्ज हुन्छ नि त, हो त्यो चेन्ज भयो भने यहाँ राख्ने हो कि रिभाइज कन्ट्र्याक्ट एमाउन्टमा राख्ने हो, एक्सक्लुडिङ the VAT. बुझ्नुभयो कि भएन? ओके ल, अनि दोस्रो रहेको छ डेट अफ एग्रिमेन्ट। हामीले यो जुन ठेक्का छ यो यानि कि यो जुन कन्ट्र्याक्ट, यो कन्ट्र्याक्ट जुन छ नि यसको हामीले एग्रिमेन्ट कहिले गऱ्यौँ त, कुन डेटमा गऱ्यौँ, त्यो डेट हामीले यहाँ राख्नु पऱ्यो। त्यसपछि schedule date of work completion भन्दैछ। Schedule date of work completion भनेको तपाईँले कुन टाइममा कुन डेटमा होइन अथवा कहिलेसम्म तपाईँले यो काम भ्याउने हो त है, अथवा जुन जसले काम दिएको छ, जुन सरकारी निकायले काम दिएको छ त्यो सरकारी निकायले ठेक्का साइन गराउँदाखेरि कहिलेसम्म 3 वर्षभित्र काम यानि कि सम्पन्न गर्नुपर्ने हो, कुन डेट यानि कि उसले खुलाएको छ त त्यो डेट राख्ने हो यहाँ है। त्यसपछि extended date of work completion. अब हेर्नुहोस्, तपाईँ सबैजनालाई थाहा नै होला, कहिले पनि बहुवर्षीय योजनाहरू टाइममा सकेसम्म टाइममा चाहिँ फिनिस हुँदैन। अब ए क्लास कम्पनी छ भने भ्याउला होइन, टाइममै भ्याउला काम, तर प्रायः जसो B class company, C class कम्पनीहरू उनीहरूले टाइममा भ्याउन सक्दैन, उनीहरूले म्याथ थप गर्ने हो, डेट एक्सटेन्डेड गर्ने हो। म्याथ थप भने कि एक्सटेन्डेड डेट भनेको म्याथ थप गर्छ नि होइन, फेरि बढाउँछ होइन। 3 वर्षको योजना हुन्छ, 3 वर्षको लागि होइन, यानि कि 3 वर्षको लागि त्यो प्रोजेक्टलाई के गरेको हुन्छ भन्दाखेरि त्यसको टाइम बाउन्ड छुट्याएको हुन्छ, तर 3 वर्षमा भ्याउन नसकेर 1 वर्षको लागि फेरि म्याथ थप गर्छ, फेरि सकेन भने फेरि गर्छ होइन, यसरी 4-5 वर्षसम्म पुर्याउँछन्। त्यस्तो त तपाईँले गर्ने कि त्यस्तो हाम्रो पनि होइन म्याथ थप गरेको छ भने त्यो म्याथ थप गरेको डेट कहिलेसम्म गरियो त, कहाँसम्म गरेको छ त्यो डेट पनि तपाईँले यहाँ खुलाउनुपर्छ है, खुलाउनुपर्छ। जस्तै हाम्रो हेर्नुहोस् त, डेट अफ एग्रिमेन्ट गरेको थियो, schedule date of work completion गरेको थियो, अनि एक्सटेन्डेड डेट अफ म्याथ थप हामीले गरेनौँ भनेपछि यहाँ छैन डेट। त्यसपछि बिड सबमिसन डेट, तपाईँले ठेक्काको लागि सुरुमा ठेक्का खुलिसकेपछि हामीले आफ्नो बिड सबमिसन गर्छौँ नि, हो त्यो बिड सबमिसन गरेको डेट हामीले यहाँ राख्ने हो है, यो बिड सबमिसन डेट हामीले राख्ने हो। अब यो बिड सबमिसन गरेको डेट हामीले किन राख्नुपर्छ त्यो म भन्छु, बिस्तारै आउँछ है त अहिले, तर यो थाहा पाउनु पऱ्यो। हामीले बिड सबमिसन डेट पनि चाहिन्छ पिएमा, बिड सबमिसन डेट यहाँ राख्नु पऱ्यो। ओके ल, यति राखिसकेपछि त्यसपछि अब यो हेर्नुहोस्, यो टेबलमा हामीलाई पहिलोवाला कलममा के दिएको छ अरे इन्डेक्स डिस्क्रिप्सन दिएको छ। यो इन्डेक्स डिस्क्रिप्सन भनेको प्रत्येक यो जुन एबिसिडी अक्षर जुन यहाँ देखिराख्नु भएको छ नि, यिनीहरूको डिस्क्रिप्सन भनेको छ। के हो त यो भनेको? जस्तै क्यापिटल ए भनेको फिक्स्ड हो, क्यापिटल ए भनेको फिक्स्ड हो। अब यो फिक्स्ड भनेको यो फिक्स्ड पर्सेन्टेज हो अथवा फिक्स्ड एमाउन्ट हो जुन चाहिँ कन्ट्र्याक्टरले पाउँछ, केही नगरे पनि यो फिक्स्ड हुन्छ, यो पाउँछ। जस्तै कन्ट्र्याक्टर्स ओभरहेड भन्ने सुन्नुभयो होला नि, कन्ट्र्याक्टर्स ओभरहेड कति पाउँछ अरे 15% हो, त्यही भन्न खोजेको है यहाँ 15%। हेर्नु त, यो भनेको फिक्स्ड हुन्छ, यसमा तलमाथि केही पनि हुँदैन है, गरोस् नगरोस् होइन, उसले पाउने भनेको कन्ट्र्याक्टर्सले कन्ट्र्याक्टर्स ओभरहेड पाउँछ 15%। दोस्रो भनेको छ हेर्नु, एल भनेको लेबर, जहाँ एल देख्नुभयो, जस्तै मानौँ यहाँ तपाईँले एल not am not होइन, यहाँ पनि देखिराख्नु भएको छ नि, हो यो एल भनेको के हो भन्दाखेरि लेबर हो। अब बाँकी यहाँ एल not भनेको छुट्टै होला, जस्तै यहाँ बेस भ्यालु एलएन भनेको छुट्टै होला, त्यो फरक हो, तर एल भनेको चाहिँ लेबर हो, एम भनेको मटेरियल्स हो, क्यापिटल ई भनेको इक्विपमेन्ट युसेज हो। बुझ्नुभयो कि भएन? त्यसपछि अब यहाँ के भनेको छ भन्दाखेरि यो जुन बेस भ्यालु हामीले लिइरहेछौँ नि, यो कसको लिइरहेछौँ त, कहाँबाट ल्याउँछौँ त? यो भनेको नेपाल राष्ट्र बैङ्क, नेपाल राष्ट्र बैङ्कको चाहिँ हामीले प्राइस इन्डेक्स यानि कि प्राइस इन्डेक्स त्यहाँबाट ल्याउने हो। नेपाल राष्ट्र बैङ्कको जुन प्राइस इन्डेक्स हुन्छ, जुन 3-3 महिनामा यसले अपडेट गरेर राखिरहेको हुन्छ, त्यसको हेर्नुहोस् त कन्स्ट्रक्सन लेबरको, कन्स्ट्रक्सन मटेरियलको, कन्स्ट्रक्सन होइन मेसिनरी एन्ड इक्विपमेन्ट्सको चाहिँ हामीले के गर्छौँ त भ्यालु लिएर यहाँ राखेको। जस्तै एल not भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, नेपाल राष्ट्र bank national salary and wage rate index construction labour L naught भनेको यहाँ भ्यालु राखेको छ। नेपाल राष्ट्र bank national wholesale price index construction मटेरियलको am not भनेर यहाँ राखेको छ। नेपाल राष्ट्र bank national wholesale price index machinery and equipments E naught भनेर यहाँ राखेको छ। अब यो जुन बेस भ्यालुको जुन यानि कि कलम छ नि, यो base value L naught M naught E naught, यसमा यो जुन यानि कि हामीले यो जुन प्राइस इन्डेक्स ल्याएको छौँ नि होइन, यो प्राइस इन्डेक्स चाहिँ कसको यानि कि कहाँबाट ल्याउने हो त, कसलाई आधार मानेर कसलाई रिफरेन्स मानेर हामीले राख्ने हो त? एकदमै ध्यान दिएर सुन्नु होला है त, एकदमै ध्यान दिएर सुन्नु होला। अब यो जुन हाम्रो बेस भ्यालु छ नि, यो L naught M naught E naught, यो भ्यालु हामीले यो प्राइस इन्डेक्स हामीले कहाँबाट ल्याउने हो भन्दाखेरि नेपाल राष्ट्र बैङ्कको होम पेजबाटै ल्याउने हो। तर डेट चाहियो नि त हामीलाई, त्यो डेटको, त्यो स्पेसिफिक डेटको हामीले प्राइस इन्डेक्स ल्याउनुपर्छ, किनभने त्यहाँ धेरै डेटहरू हुन्छ हैन। त्यो डेट स्पेसिफाई यानि कि स्पेसिफाइड डेट हुनु पऱ्यो नि त। त्यही भएर अब कुन डेटको भनेपछि म भन्छु है, जहिले पनि थाहा पाउनु होला प्राइस यानि कि तपाईँले प्राइस एडजस्टमेन्ट बनाउँदाखेरि, पिए बनाउँदाखेरि जुन बेस भ्यालु हुन्छ नि, यो बेस भ्यालुमा जुन हामीले प्राइस राख्छौँ नि, यो प्राइस इन्डेक्स भनेको हामीले कसको कुन डेटको राख्छौँ भन्दाखेरि जुन तपाईँले बिड सबमिसन डेट जुन छ नि, तपाईँले आफ्नो बिड सबमिसन डेट जुन छ नि, त्यो डेटकै तपाईँले बेस भ्यालु चाहिँ प्राइस इन्डेक्स तपाईँले राख्नुपर्छ कि, बुझ्नुभयो कि भएन? त्यही भएर यो बिड सबमिसन डेट यहाँ राख्नुको इम्पोर्टेन्स अथवा किन राखेको भन्दाखेरि यसैको लागि राखेको हो। यही डेट जुन छ नि 2080 साल 13 यानि कि हैन कति 2080 साल 3 महिना 13 गते हो है, यो 3 महिना 13 गते हो। यो महिनाको 2080 सालको 3 महिना 13 गते डेटको चाहिँ यो प्राइस इन्डेक्स चाहिँ नेपाल राष्ट्र बैङ्कको ल्याएर यहाँ हालेको भनेपछि याद राख्नु होला, बिड सबमिसन डेट भनेको इम्पोर्टेन्ट रहेछ है पिए बनाउनुको लागि हो। त्यो डेटको चाहिँ तपाईँले ल्याएर यहाँ प्राइस इन्डेक्स हाल्नुपर्छ, बुझ्नुभयो कि भएन है? ल, दोस्रो चाहिँ तपाईँको कलममा रहेको छ बेस डेट। अब यो बेस डेट हो, यही डेटलाई इङ्ग्लिसमा कन्भर्जन गर्ने, इङ्ग्लिस डेटमा, यो नेपाली डेटमा हो 2080 3 महिना 13 गते, यसलाई इङ्ग्लिसमा कन्भर्जन गर्ने 2021 जुन महिनाको रहेछ यो है, जुन महिनाको रहेछ है, जुन महिनाको रहेछ भनेपछि यहाँ हेर्नुहोस् त बेस डेट राखेको छ। दोस्रो भनेको वेटिङ राखेको छ। अब यो वेटिङमा चाहिँ हेर्नुहोस् त यो फिक्स्ड ए भनेको छ, यो त हामीले केही गर्न पाएनौँ, यो 15%को 15% नै हुन्छ, याद गर्ने यो। दोस्रो भनेको बी भनेको के हो, सी भनेको के हो, डी भनेको के हो। अब यो भनेको के हुन्छ भन्दाखेरि हैन, ए यानि कि बी सी डी भनेको यो के हुन्छ भन्दाखेरि यो भनेको 100%मा के गरेको हुन्छ र यसलाई हैन, यसलाई चाहिँ हैन डिभाइड गरेको हुन्छ है, 100%मा चाहिँ यसलाई डिभाइड गर्छ। यो सबैलाई जोड्यो भने 100% पुग्नुपर्छ क्या। त्यसै भएर 100%को डिभिजिबल अथवा डिभाइडेड भनेको यो सबै हो है, भनेको चाहिँ 100% इक्वलाइजेसनमा चाहिँ यसलाई यिनीहरूलाई चाहिँ हैन डिभाइड गरेको हुन्छ। अब यो ए यानि कि बिसिडीको यानि कि वेटिङ पर्सेन्टेज कसरी निकाल्छ भन्दाखेरि हेर्नुहोस् त, जस्तै हाम्रो यो जुन बेस भ्यालु छ नि, यो बेस भ्यालु हाम्रो कसको रे, यो लेबरको हो, यो कसको रे मटेरियलको, यो हाम्रो इक्विपमेन्टको। भनेपछि हामीले ठेक्का साइन गर्दाखेरि, कन्ट्र्याक्ट साइन गर्दाखेरि हाम्रो हैन हाम्रो बिओक्यूको आइटममा पनि त विभिन्न किसिमको आइटमहरू हुन्छ त्यसमा है, कुनै लेबरको होला, कुनै मटेरियलको होला, कुनै इक्विपमेन्टको होला, त्यसमा अमाउन्ट हुन्छ, टोटल अमाउन्ट हुन्छ नि त हाम्रो बिओक्यूमा त हो। त्यो टोटल अमाउन्ट पहिला छुट्टा छुट्टै छुट्याउने, लेबरको टोटल अमाउन्ट कति आउँछ त, त्यसपछि मटेरियलको टोटल अमाउन्ट कति आउँछ, इक्विपमेन्टको कति आउँछ, त्यो टोटल अमाउन्टको रेस्पेक्टमा चाहिँ के गर्छौँ त हामीले यिनीहरूको वेटिङ निकाल्छौँ। भनेपछि यो divided by total amount into 100% गऱ्यो भने तिनीहरूको के आउँछ त पर्सेन्टेज वेटिङ आउँछ। बुझ्नुभयो कि भएन? वेटिङ चाहिँ हामीले यसरी निकाल्छौँ है। मैले यहाँ क्यालकुलेसन गरेर देखाएन हैन, म फर्मेट नै तपाईँले प्रोभाइड गरिदिन्छु, यो नबिगार्नु होला है। त्यसपछि तपाईँले इजी हुन्छ, तपाईँले चेन्ज गर्ने भनेको यो भ्यालु चेन्ज गर्ने र यहाँ तलको भ्यालु चेन्ज गर्ने, यो डेटहरू चेन्ज गर्ने, त्यति हो। त्यसपछि यो चेन्ज गर्नु परेन, तर बुझ्नु चाहिँ पऱ्यो यो के हो भन्दाखेरि चाहिँ है। ल, अब यो हो मेन फर्मेट हामीले जहाँ हामी क्यालकुलेसन गर्छौँ। अब यो फर्मेटमा हामी के गर्छौँ भन्दाखेरि हेर्नु त, हाम्रो यसमा पहिलो कलममा हामीलाई आइपिसी नम्बर भनेको छ। अब जतिवटा हाम्रो अन्तरिम पेमेन्ट सर्टिफिकेट हो, जतिवटा बिल हामीले जतिवटा बिल बनाउँदैछौँ त्यो बिल नम्बर हामीले यहाँ सिरियल वाइज राख्ने त हो। हामीले यो चाहिँ यानि कि छैठौँ बिलको पिए बनाउँदैछौँ भने 6 नम्बर राख्नु पऱ्यो। अब दोस्रो कलममा आउँछ हाम्रो bill amount excluding the VAT. भनेपछि मैले अघि भनेको थिएँ हामीलाई पिए बनाउँदाखेरि बिल एमाउन्ट चाहिन्छ एक्सक्लुडिङ the VAT हो, त्यो बिल एमाउन्ट यहीँ राख्ने हो कि, बुझ्नुभयो कि भएन? Bill amount excluding the VAT भनेको यही कलममा राख्ने हो। दोस्रो भनेको यो डिडक्सनको पार्ट, यो डिडक्सनको कलम हो। यो डिडक्सनमा कतिवटा हेर्नुहोस् त, कतिवटा यानि कि सब यानि कि सब हाम्रो टाइटलहरू छ त, चारवटा सब टाइटल छ, एउटा मोबिलाइजेसनको, जनरल आइटमको, भेरिएसनको, प्रोभिजनल समको डिडक्सनमा। अब यो मोबिलाइजेसन भनेको के हो भन्दाखेरि हामीले कुनै पनि कन्ट्र्याक्ट साइन गरिसकेपछि, ठेक्का हामीले साइन गरिसकेपछि हामीले काम स्टार्ट गर्नको लागि, आफ्नो साइटमा काम स्टार्ट गर्नको लागि हामीले एडभान्स जुन लिन्छौँ नि होइन, हामीले सरकारी कार्यालयबाट अथवा आधिकारिक कार्यालयबाट हामीले के लिन्छौँ त, मोबिलाइजेसन एमाउन्ट लिन्छौँ नि हामीले काम गर्नको लागि हो। त्यो एमाउन्ट भनेको मोबिलाइजेसन एमाउन्ट हो, यसमा राख्ने तपाईँले लिनुभएको छ भने होइन।
भनेपछि अहिले हाम्रो अब रनिङ बिल हो, त्यही भएर हामीले लास्ट बिलमा घटाउँछौँ भन्नुहुन्छ भने त्यो पनि ठिक छ। भनेपछि अहिले रनिङ बिलमा नघटाउँ है, ठिक छ। मोबिलाइजेसन अमाउन्ट 0 गरेँ। त्यसपछि जनरल आइटम, अब हेर्नुहोस् तपाईँले बिल 6, हामीले बिल 6 को बनाउँदैछौँ होइन। अब यसमा गएर हेर्ने, यसको बिओक्यूको आइटममा जनरल आइटम राखेको छ कि छैन। जस्तै सबभन्दा पहिलोमा प्रोभिजनल सम राखेको छ, पिएस आइटम भन्छ यसलाई, नम्बर 1 2 3 होइन। एउटामा इन्सुरेन्स वर्क यानि कि इन्सुरेन्स वर्क यानि कि इन्सुरेन्स अफ वर्कको राखेको छ। दोस्रोमा चाहिँ होइन तपाईँको एउटा प्रोजेक्ट साइन बोर्ड, काम सकाइसकेपछि एउटा प्रोजेक्ट सकिसकेपछि त्यसको साइन बोर्ड राखिदिने भनेर एउटा आइटम छुट्याइदिएको छ पिएस आइटममा। दोस्रो भनेको तपाईँको होइन तपाईँको ल्याब टेस्टहरूको छ, हेर्नुहोस् त, यो भनेको पिएस आइटममा पऱ्यो। दोस्रो भनेको हामीले हेर्ने भने कन्स्ट्रक्सन वर्क आइसक्यो, भनेपछि यसमा हाम्रो जनरल आइटम छ कि छैन। अब जनरल आइटम यसमा छैन हामीसँग, भनेपछि छैन भने 0 राख्ने, के राख्ने रे, जनरल आइटम 0 राख्ने। त्यसपछि भेरिएसन, मैले भेरिएसन भनिसकेँ है, मैले माथि पनि भनेको थिएँ, यो जुन रिभाइज कन्ट्र्याक्ट एमाउन्ट भनेको थिएँ नि, यो रिभाइज कन्ट्र्याक्ट एमाउन्ट भनौँ र भेरिएसन भनौँ एउटै हो। यदि तपाईँको भेरिएसन भएर तपाईँको ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट चेन्ज भएको छ भने त्यो अमाउन्ट तपाईँले यहाँ राख्नुपर्छ, कति अमाउन्ट भेरिएसन भएको छ त है, त्यो अमाउन्ट तपाईँले यहाँ डिडक्सन गर्नुपर्छ, यहाँ राखेर घटाउनुपर्छ। त्यसपछि पिएस आइटम मैले अघि नै देखाइसकेँ, पिएस आइटममा तिनवटा आइटम थियो। पहिलो एक नम्बरमा के थियो, पहिलो एक नम्बरमा इन्सुरेन्स वर्क कि इन्सुरेन्सको थियो, दोस्रोमा एउटा चाहिँ प्रोजेक्टको साइन बोर्डको लागि थियो, तेस्रोमा ल्याब टेस्टको थियो। भनेपछि त्यो पनि त्यहाँ पनि कि पिएस आइटमबाट पनि तपाईँले केही लिनुभएको छ कि छैन, अब हामी हेर्छौँ है। बिल नम्बर 6मा, बिल नम्बर 6मा हेर्नुहोस् त, यो कन्ट्र्याक्ट बिल नम्बर 6 हो। कन्ट्र्याक्ट बिल नम्बर 6मा हेर्नुहोस् त, हामीले अहिले हाल भएको काम, यो भनेको अहिले हाम्रो प्रेजेन्ट बिलको क्वान्टिटी यसमा र पैसा यसमा देखाउँछ है, यो हो। अनि अघिल्लो बिलमा चढेको भनेको यो के हो भन्दाखेरि यो भनेको हामीले प्रिभियस बिल, हामीले पहिल्यै खाइसकेको बिल भनेको प्रिभियस बिलमा देखाउँछ। प्रिभियस क्वान्टिटी कति लिइसक्नु भएको छ अनि पैसा कति लिइसक्नु भएको छ प्रत्येक इन्डिभिजुअल आइटमको यहाँ देखाउँछ। यो भनेको अहिले करेन्ट बिलको, अहिले हाम्रो बिल कति हो, बिल नम्बर 6 हो न, यो बिल नम्बर 6 को क्वान्टिटी यहाँ र पैसा यहाँ देखाउँछ। अब हेर्नुहोस् हामीले पिएस आइटमबाट, यो भनेको हाम्रो पिएस आइटम हो नि, यो हेर्नुहोस् त प्रोभिजनल सम, यो पिएस आइटम हो, यो तिनवटा, यो पिएस आइटमबाट हामीले अहिले करेन्ट बिल नम्बर 6मा हामीले कुनै पनि आइटम लिएको छौँ। हेर्नुहोस् त कुनै पनि आइटम लिएको छैन, हेर्नुहोस् त क्वान्टिटी सबै 0 छ, तिनटै आइटमको हामीले कुनै पनि क्वान्टिटी हामीले लिएको छैनौँ होइन। क्वान्टिटी लिएको छैन भने पैसा कहाँबाट आउँछ होइन। भनेपछि पिएस आइटम हाम्रो 0 छ। हेर्नुहोस् त टोटल पिएस अमाउन्ट हामीले प्रिभियस बिलमा 4 लाख लिएको हो है, अहिले त कुनै पनि छैन नि होइन, छैन। र यो भनेको हालसम्म अद्यावधिक काम भएको, यो भनेको total up to date work भनेको यहाँ आउँछ। अहिलेसम्म तपाईँले कति, यानि कि अहिलेसम्म आउँदा, यो टाइमसम्म आउँदा कति टोटल क्वान्टिटी तपाईँले काम गरिसक्नुभयो त र कति पैसा लगिसक्नुभयो, त्यो भनेको टोटल यहाँ आउँछ, टोटल अप टु डेट। र यो भनेको भेरिएसन भएको, भेरिएसन भएर आयो भने कुनै क्वान्टिटी यहाँ चाहिँ राख्नुपर्छ। यो भनेको तपाईँको बिओक्यू ठेक्का गरिसक्यो कि तपाईँले ठेक्का साइन गरिसकेपछि तपाईँले प्रोभाइड गर्ने होइन, आधिकारिक कार्यालयले तपाईँले दिने भनेको यही दिन्छ होइन, यो बिओक्यू यति पार्ट दिन्छ यहाँसम्म, यो तपाईँले आफै एक्स्ट्रा थप्ने हो। यो भनेको यो बिओक्यूको आइटमहरू हो, यो हामीले चेन्ज गर्न मिल्दैन है। ल अब हेर्नुहोस्, अब कन्ट्र्याक्ट बिल नम्बर यहाँ छ नि त होइन, बुझ्नुभयो नि। कन्ट्र्याक्ट बिल नम्बर 6 को अहिलेको टोटल यानि कि अहिलेको प्रेजेन्ट बिलको हेर्नुहोस् त, हाल भएको कामको यहाँ छ नि त हाम्रो यहाँ है, यहाँ छ नि त। हेर्नुहोस् यो सबै क्वान्टिटी, यो पैसा हामीले यो बिलमा हामीले बिल नम्बर 6मा लिने हो। भनेपछि यसको हामी पैसा हेर्छौँ हेर्नुहोस् त होइन, एक्सक्लुडिङ the VAT भनेपछि म यसलाई देखाउँछु। यो पहिलो लाइनवाला जुन यो जुन दिएको छ नि यो भनेको हेर्नुहोस् त तपाईँले टोटल एमाउन्टको हो कि होइन, टोटल एमाउन्ट एनआरएसमा यानि कि एनआरएसमा है, नेपाली रुपियाँमा भन्नु खोजेको टोटल एमाउन्ट। यो हेर्नुहोस् त 13% भ्याट यहाँ तल छ। हेर्नुहोस् त टोटल एमाउन्ट विथ भ्याट भनेको योवाला भ्याट सहितको अमाउन्ट भनेको योवाला रोमा छ। योवाला रो भनेको त हाम्रो एक्सक्लुडिङ the भ्याटवाला रो यानि कि एक्सक्लुडिङ the भ्याटवाला हो है। भनेपछि अहिले हाम्रो करेन्ट बिल नम्बर 6 को पैसा भनेको योवाला हो नि त, कलम करेन्ट होइन यो हो नि त। भनेपछि 1,80,13,907.09 रुपियाँ नेपाली रुपियाँ हाम्रो अहिलेको बिल नम्बर 6 को पैसा आएको छ। यति बिलको हामी के गर्दैछौँ, बिल हामी भुक्तानी लिँदैछौँ, बिल पेस गर्दैछौँ, यसको पिए हामी बनाउँदैछौँ। अब बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि होइन? हो त्यो हो। प्रोभिजनलसम्म हामीले कुनै पनि आइटम छैन भने यहाँ 0 राख्ने हो। अब दोस्रो कलम छ net amount for price adjustment. अब नेट एमाउन्ट भनेको कसरी आउँछ भन्दाखेरि तपाईँले यसमा डबल क्लिक गरेर तपाईँले फर्मुला पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यसमा के गरेको छ, यो total bill amount excluding the भ्याटबाट यो सबै यो आइटम, यो चारवटा आइटमलाई घटाइदिएको छ। यसले घटाएर जुन एमाउन्ट आउँछ नि त्यो एमाउन्ट भनेको net amount for price adjustment, जसलाई हामीले एमले डिनोट गर्छौँ, क्यापिटल एमले डिनोट गर्छौँ। ओके, त्यसपछि हेर्नुहोस् नेक्स्ट कलम भनेको छ date of submissions of IPC भन्छ। Okay, date of submissions of आइपिसीमा हामी के गर्छौँ भन्दाखेरि डेट हाल्छौँ।
जुन डेटमा हामीले बिल यानि कि यो आइपिसी जुन डेटमा हामीले आफ्नो बिलको भुक्तानी लिँदैछौँ नि, हामीले बिल कहिले पेस गर्ने हो आधिकारिक कार्यालयमा, गाउँपालिका, नगरपालिकामा हैन, पूर्वाधार विकास कार्यालय अथवा रोड विभागमा, जसको प्रोजेक्ट हो हैन, त्यो बिल चाहिँ हामीले त्यो कार्यालयमा कहिले पेस गर्दैछौँ त त्यो डेट तपाईँले यहाँ राख्नु पर्यो। अथवा यसको सट्टामा तपाईँले जुन दिन तपाईँको सरकारी इन्जिनियरहरू तपाईँको साइटमा मेजरमेन्ट गर्न आउँछ नि, त्यो मेजरमेन्ट डेट राख्न पनि पाउनुहुन्छ। जुन दिन तपाईँको मेजरमेन्ट गर्छ नि साइटमा आएर, हो त्यो मेजरमेन्ट गरेको दिनको डेट पनि तपाईँले राख्न मिल्छ क्या हो है, बुझ्नुभयो नि। डेट अफ सबमिसन्स अफ आइपिसीमा अब जुन राख्नुहुन्छ तपाईँले जुन सुइटेबल लाग्छ त्यो राख्नु होला। ओके, तपाईँले जुन दिन जस्तै म भोलि बिल पेस गर्दैछु भने भोलिको डेट राख्दा पनि हुन्छ। तपाईँको ठेकदारले भन्यो हामी भोलि बिल पेस गर्छौँ हैन रोड विभागमा भनेपछि तपाईँले भोलिको डेट राख्ने, यहाँ सबमिसन्स अफ आइपिसी भोलि हामी सबमिसन गर्दैछौँ भनेपछि भोलिको डेट राख्ने। त्यसपछि यहाँ के भनेको छ नेक्स्ट कलममा 30 days prior to date of submissions of IPC, जुन दिनमा तपाईँले हैन बिल अथवा आइपिसी सबमिट गर्दै हुनुहुन्छ, आफ्नो बिल सबमिट गर्दै हुनुहुन्छ, त्यसको ठ्याक्कै 30 दिन अगाडिको डेट राख्नुहोस् भन्छ यहाँ, बुझ्नुभयो कि भएन? ठ्याक्कै 30 दिन हेर्नुहोस् त, 30 डेज प्रायर भन्छ to date of submissions of IPC भनेपछि यसमा हामीले फर्मुला के एप्लाई गरेको छौँ हेर्नुहोस् त, योबाट यो डेटबाट ठ्याक्कै -30 गरेको छौँ, किनभने 30 डेज अनि पो प्रायर आउँछ त, अगाडि आउँछ नि त, त्यही भएर -30 डेज गरेको छ। सबै फर्मुलाहरू अलरेडी फर्मेटिङ गरेको छ, तपाईँले केही नबिगार्नु होला, खालि ध्यान दिएर बुझ्ने मात्रै, बुझ्ने र त्यो डेटहरू चेन्ज गर्ने है। यो डेट तपाईँले राख्यो भने अर्को डेटमा आफै आउँछ यहाँ है, तपाईँले केही गर्नु पर्दैन, बुझ्नुभयो कि भएन? ओके, यो भयो हाम्रो यो वाला। त्यसपछि नेक्स्ट भनेको हाम्रो के आउँछ भन्दाखेरि current price index 30 days prior to IPC submission. अब यो भनेको हामीले यो जुन करेन्ट प्राइस इन्डेक्स जुन नेपाल राष्ट्र बैङ्कको हामीले प्राइस इन्डेक्स जुन लिने हो त्यो भनेको कहिले कुन डेटको लिने हो? यहाँ त दुईवटा डेट छ, एउटा सबमिसन्स अफ आइपिसीवाला डेट छ, एउटा चाहिँ 30 डेज एक महिना अगाडिको डेट छ। भनेपछि के भनेको छ यहाँ 30 डेज प्रायरको डेटको प्राइस इन्डेक्स लिने हो भन्छ हेर्नुहोस् त यो कलममा। भनेपछि यो वाला डेट हो कि होइन, 30 डेज प्रायर भनेको date of submissions of IPC भनेपछि यो डेटको 6 नोभेम्बर 2023 डेटको चाहिँ यो के गर्नु पऱ्यो रे, यो तपाईँले यहाँ प्राइस इन्डेक्स चाहिँ नेपाल राष्ट्र बैङ्कको होम पेजबाट कपी गरेर ल्याउनुहुन्छ कि के गरेर ल्याउनुहुन्छ त्यो डाटा चाहिँ यहाँ ल्याउनु पऱ्यो है, यहाँ ल्याएर लिङ्क गर्ने। त्यसपछि लिङ्क गरिसकेपछि नेक्स्ट कलममा रहेको छ प्राइस एडजस्टमेन्ट फ्याक्टर। अब यो प्राइस एडजस्टमेन्ट फ्याक्टर भनेको हेर्नुहोस् त, यसमा फर्मुला एप्लाई गरेको छ हामीले। अब यसमा डबल क्लिक गर्नुहुन्छ, यसमा फर्मुला हेर्नुहुन्छ, यसमा हेर्नुहोस् त के गरेको छ, यो जुन हाम्रो एलएन जुन भ्यालु छ नि, यो एलएनवाला जुन भ्यालु छ नि 572 एलएनवाला, यसले चाहिँ के गरेको छ भन्दाखेरि हेर्नुहोस् त यो फिक्स्ड 15% र यो जुन कि 15%लाई के गरेको छ हामीले मल्टिप्लाई गरेको छौँ है। अब यो अनि यो ए अनि यो बी, यो भनेको एलएन यानि कि यो जुन बीवाला जुन पर्सेन्टेज छ नि, यो एबीवाला, यो एलएनसँग हामीले मल्टिप्लाई गरेर यो भ्यालु इन्टु यो पर्सेन्टेज मल्टिप्लाई गरेर यसको बेस भ्यालुले हामीले डिभाइड गरेको छौँ। त्यसपछि लाइकवाइज यो एमएनलाई पनि के गरेको छौँ रे, यो एमएन यानि कि एमएनको यो भ्यालु जुन छ नि, यो भ्यालुलाई हामीले के गरेको छौँ, यो सीको पर्सेन्टेजले मल्टिप्लाई गरेर यसको बेस भ्यालुले हामीले डिभाइड गरेको छौँ। त्यस्तै इएनको पनि यो वाला प्राइस इन्डेक्सलाई हामीले यो 20%सँग हामीले मल्टिप्लाई गरेर यसको बेस भ्यालुले हामीले डिभाइड गरेको छौँ है। त्यसरी गऱ्यो भने यो प्राइस यानि कि प्राइस एडजस्टमेन्ट फ्याक्टर आउँछ, बुझ्नुभयो कि भएन? अब सिम्पल तपाईँले के गर्नु होला भन्दाखेरि तपाईँले चाहिँ यही फर्मेटमा काम गर्नु होला है। तपाईँले यो फर्मुला सेट गर्न आएन भने ओके। ल अब यो भयो प्राइस एडजस्टमेन्ट फ्याक्टर। यो फ्याक्टर आइसकेपछि यसको नोटिफिकेसन यहाँ सिम्बल पनि हेर्नुहोस् है, पिएन है। अब यहाँ चाहिँ हामीले निकाल्ने हो मेन भनेको हामीले पिए एमाउन्ट भनेको यहाँ निकाल्छौँ। अब यो पिए एमाउन्ट हाम्रो के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, यो पिए एमाउन्टमा हामी के गर्छौँ त, यो पिएनलाई यो एमले मल्टिप्लाई गरिदिन्छौँ। Net amount for price adjustment जुन छ नि यो पैसा होइन, यो एमाउन्टलाई के गर्छौँ भन्दाखेरि यो पिएन फ्याक्टरले चाहिँ प्राइस एडजस्टमेन्ट फ्याक्टरले मल्टिप्लाई गरेर यो टोटल एमाउन्ट हाम्रो आउँछ। हाम्रो टोटल के आउँछ अरे, प्राइस एडजस्टमेन्ट एमाउन्ट आउँछ है त, बुझ्नुभयो कि भएन है। यसरी चाहिँ हाम्रो पिएको एमाउन्ट आउँछ, बुझ्नुभयो नि होइन, पिएको एमाउन्ट। ल अब हाम्रो चाहिँ आजको बिल नम्बर 6 को चाहिँ हामी पिए बनाउँछौँ र मैले सिरियल नम्बर यहाँ थपिसकेको छु है। अब यहाँ चाहिँ हामी के ल्याउँछौँ भन्दाखेरि हेर्नुहोस् त, bill amount excluding the VAT भनेको छ। अब हामी चाहिँ यहाँ बिल एमाउन्ट ल्याउँछौँ है त यहाँ। ल यहाँ ल्याउनको लागि यहाँ फेरि यत्तिकै म्यानुअल्ली तपाईँले किबोर्डबाट टाइप गरेर हुँदैन है, यहाँ लिङ्क गर्नु, यहाँ लिङ्क गरिदिने। अब लिङ्क कसरी गर्ने म तपाईँले सिकाउँछु। यहाँ लिङ्क गर्नको लागि सबभन्दा पहिले is equal to यहाँ राख्ने, के गर्ने रे, is equal to हान्ने। हेर्नुहोस् त मैले is equal to हानेँ नि। अब बिल नम्बर 6 मा जाने, हेर्नुहोस् त बिल नम्बर 6 मेरो यहाँ छ।
यो बिल नम्बर 6मा जाने र बिल नम्बर 6को पैसा कुन हो, एक्सक्लुडिङ the भ्याटवाला पैसा भनेको यो हो कि होइन? ए हेर्ने है, यहाँ हेर्नुहोस् तपाईँको हाल भएको कामको जम्मा रकम भनेको यो वाला कलममा हो कि होइन? भनेपछि एक्सक्लुडिङ the VAT भनेको यानि कि भ्याट बाहेकको टोटल अमाउन्ट भनेको यो हो। यसमा क्लिक गर्ने अनि इन्टर गरिदिने, आफ्नो किबोर्डमा इन्टर गर्ने। हेर्नुहोस् त पैसा यहाँ आफै आइसक्यो। Is equal to हान्ने, बिल नम्बर 6मा जाने, पैसामा क्लिक गर्ने, इन्टर हान्ने, यहाँ पैसा आफै आउँछ। यो लिङ्क भइसक्यो है। अब तपाईँले बिल नम्बर 6मा कुनै पनि खालको चेन्जेस गर्नुभयो भने यहाँ आफै चेन्ज हुन्छ पैसा। यसरी लिङ्क गर्छौँ। तपाईँले फेरि फेरि मानौ कुनै आइटम चेन्ज भइहाल्यो तपाईँको बिलमा भनेपछि फेरि तपाईँको पैसा चेन्ज हुन्छ, फेरि यहाँ चेन्ज गर्नु पऱ्यो, फेरि सब मिलाउनु पऱ्यो। त्यो गर्नुभन्दा बिल नम्बर 6मा गएर यो जुन टोटल अमाउन्ट छ नि यसलाई लिङ्क गरिदिने। लिङ्क गर्ने कसरी भन्दाखेरि मैले सिकाइसकेँ, is equal to हान्ने, बिल नम्बर 6मा जाने, पैसामा क्लिक गर्ने, इन्टर हानिदिने, लिङ्क हुन्छ। अब कुनै पनि खालको तपाईँले यहाँ चेन्ज गर्नुभयो भने यहाँ चेन्ज गर्नु पर्दैन, आफै चेन्ज हुन्छ त्यो। त्यही भएर एक्सेलको कमाल भनेको, एक्सेलको फाइदा भनेको यही हो कि है। दोस्रो हाम्रो मोबिलाइजेसन, हामी मोबिलाइजेसन 0 राखौँ है। अहिले मोबिलाइजेसन कुनै पनि राख्दैनौँ हामी। जनरल आइटम पनि हामी 0 राख्छौँ है। त्यसपछि भेरिएसन पनि हाम्रो भएको छैन, 0 राख्छौँ। त्यसपछि प्रोभिजनल सम पनि हामीले पिएस आइटम पनि कुनै पनि लिएको छैन भने 0 राख्छौँ। अब हेर्नुहोस् यसले मेरो आफै क्यालकुलेसन गरिदियो, गरे कि गरेन यसले 1 करोड 80 लाख। अहिले कुनै पनि खालको यहाँ डिडक्सन अमाउन्ट छैन, त्यही भएर जति यहाँ बिल एमाउन्ट थियो त्यति नै net amount for price adjustment त्यति नै आयो। अब यहाँ कुनै पैसा तपाईँले लिइसक्नु भएको छ भने त्यो माइनस भएर यहाँ आउँछ। ओके, ल अब यहाँ डेट राख्नु पर्यो। यो डेट कुन राख्ने भन्दाखेरि मैले के भनेको थिएँ, एउटा कि त तपाईँले जुन दिन बिल सबमिसन गर्नुहुन्छ त्यो दिन राख्नु पर्यो है। अब मैले यो बिल पास गराउनु छैन अहिले है, मैले तपाईँको लागि स्याम्पलको लागि तपाईँले सिकाउँदैछु, मैले बिल अलरेडी पास गराइसकेको छु मानौँ। भनेपछि अहिले मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ सिम्पल तपाईँले के गर्छु भन्दाखेरि मेजरमेन्ट 6 हेर्नुहोस् त, मेरो बिल नम्बर 6 हो, यो बिल नम्बर 6को मेजरमेन्ट 6 म जान्छु र मेरो मेजरमेन्ट 6को डेट कहिलेको छ हेर्नुहोस्। हाम्रो सरकारी इन्जिनियरहरू हाम्रो फिल्डमा आएर कहिले नापेको हुन् रे, मेजरमेन्ट गरेको हुन्, 2081 साल 2 महिना 30 गते हो। यही डेटलाई म के गर्छु त बेस मान्छु है। यही डेटलाई म के गर्छु रे, डेट अफ सबमिसन्स अफ आइपिसीमा यही डेट राख्छु। तपाईँले जस्तै भोलि मानौ भोलि पर्सि तपाईँले अथवा जहिले बिल बनाउनु छ त्यसपछि 2-3 दिनपछि तपाईँले पेस गर्नु छ भने त्यो डेट राख्दा पनि हुन्छ। जहिले तपाईँले आइपिसी सबमिसन गर्नुहुन्छ त्यो डेट राख्दा पनि हुन्छ, होइन तपाईँले मेजरमेन्ट डेट राख्न पनि पाउनुहुन्छ है त। यहाँ मेजरमेन्ट डेट पनि राख्न पाउनुहुन्छ, मजाले राख्न पाउनुहुन्छ है। ल अब हाम्रो मेजरमेन्ट डेट, मैले मेजरमेन्ट डेट हाम्रो कहिलेको थियो रे, मेजरमेन्ट डेट हाम्रो 2080 साल 2 महिना 30 गते। त्यसलाई अब हामीले इङ्ग्लिस डेटमा कन्भर्जन गर्नु पऱ्यो। भनेपछि तपाईँले आफ्नो मोबाइलमा अथवा ब्राउजरमा कन्भर्जन गर्नु होला। मैले अलरेडी कन्भर्जन गरेर राखेको छु। कति आउँछ रे यहाँ, 12 जुन आउँछ, 12 जुन है, 12 जुन 2024, 2024 है, 12 जुन 2024 आइएन, यसलाई इन्टर गरिदिने, यो आइसक्यो। अब यहाँ फर्मुला सेट भएको छ, यो आफै यसले क्यालकुलेसन गरिदियो। यसमा सिधै यो महिनाबाट 30 दिन घटाइदियो, महिना आइसक्यो। यहाँ आयो कि आएन, कति महिना आयो, 13 मे 2024 आयो है। अब हेर्नुहोस् हामीले यो जुन करेन्ट प्राइस इन्डेक्स छ नि 30 डेज प्रायर, यसमा जुन हामीले प्राइस इन्डेक्स ल्याउँछौँ यो भनेको यही महिनाको हामीले ल्याउने हो, यो वाला ल्याउने होइन। डेट अफ सबमिसन्स अफ आइपिसीको हामीले कहिले पनि राख्दैनौँ है, ठ्याक्कै 30 दिन अगाडिको होइन त्यो महिनाको हामीले के गर्छौँ त प्राइस इन्डेक्स हामी यहाँ राख्छौँ र त्यसैको हामी पिए एमाउन्ट निकाल्छौँ। भनेपछि अब यो जुन हाम्रो महिना छ नि यो महिनाको यो डेटको हामीले प्राइस इन्डेक्स हामी नेपाल राष्ट्र बैङ्कबाट लिएर आउँछौँ है, त्यसको होम पेजबाट होइन, त्यहाँबाट इन्डेक्स लिएर आउँछौँ। ल सबभन्दा पहिले एउटा नोटमा तपाईँले के भन्न खोजेँ भन्दाखेरि एकदमै ध्यान दिएर डेटको बारेमा सुन्नु होला है, डेट तपाईँले सेलेक्सन गर्न जान्नुपर्छ। ल अब हेर्नुहोस् 2024 साल मे महिना 13 गते भनेको छ। अब यहाँ चाहिँ 15 गते भनेको जस्तै मानौ हामीले कुनै पनि महिना भनेको जनरली हामी 30 दिनको मान्छौँ कि है, 30 दिनको मान्छौँ हामी। अब 30 दिनको आधा भनेको कति हो, 15 हो नि त, 15 हो, महिनाको मिड हो नि त। भनेपछि हेर्नुहोस् अहिले हाम्रो 13 गते छ नि त, भनेपछि 15 गतेभन्दा तलको डेट छ नि त, यो 15 गते नाङ्गेको छैन कि महिनाको, यो मे महिनाको 13 गते भनेको 15 गतेभन्दा तलैको हो कि होइन। भनेपछि यदि 15 गतेभन्दा तलको डेट पऱ्यो भने तपाईँले कुन महिनाको डाटा हेर्नुपर्छ, आखिरमा हेर्ने भनेको त हामीले 30 दिनको डाटा हेर्नुपर्छ नि त। भनेपछि हेर्नुहोस् त अहिले मलाई कुन कसको डाटा हेर्न भन्दैछ अरे, 13 मे 2024 भनेपछि मे महिनाको जम्मा 13 दिनको डाटा हेर्न भन्दैछ। भनेपछि 13 दिनको डाटा त हेर्न पाइएन, हामीले 30 दिनको डाटा हेर्नु पर्यो। भनेपछि 30 दिन पुगाउनलाई मैले के गर्नुपर्छ भन्दाखेरि मैले एक महिना अगाडिको हेर्नु पर्यो, अझै योभन्दा पनि अगाडि जानु पर्यो। किन? 15 गते नागेकै छैन नि। 15 गते नाग्यो भने हामीले एक महिना अगाडिको आधा त्यसको पनि लिन्थ्यौँ। भनेपछि अहिले यो 13 गते 15 भन्दा सानो छ नि त यो। भनेपछि अब हामीले चाहिँ यसमा अप्रिलको पनि आधा डाटा हेर्नु पर्यो कि अप्रिल महिनाको हैन, अप्रिल पछि मे आउँछ नि त। भनेपछि मे भन्दा अगाडि अप्रिल, अप्रिलको पनि 15 गतेभन्दा माथिको र मे महिनाको 15 गतेभन्दा तलको डाटा अनि टोटल मिलाएर 30 दिनको डाटा हुन्छ। बुझ्नुभयो कि भएन? ध्यान दिएर बुझ्नु है। यदि मे महिनाको यहाँ 15 गतेभन्दा सानोको डेट आइदियो भने हामीले आधा 15 दिनको यसको डाटा र 15 दिनको अघिल्लो महिनाको डाटा हेर्छौँ। र यदि 15 गतेभन्दा माथिको डेट यहाँ आइदियो भने हैन, यसको 15 गतेभन्दा माथिको डाटा र अर्को महिना जुनको हामीले 15 महिनाको अघिल्लोको टोटल यानि कि 30 दिनको हामीले डाटा यहाँ हेर्छौँ। बुझ्नुभयो कि भएन? भनेपछि अब अहिले हामीले हेर्ने भनेको डाटा कसको हेर्छौँ र हेर्नुहोस् त, यो 15 गते नागेकै छैन, त्यही भएर हामीले कसको हेर्छौँ? अप्रिल र मेको हेर्छौँ। अप्रिलको 15 गतेभन्दा माथिको र मेको 15 गतेभन्दा तलको डाटा टोटल मिलाएर 30 दिनको डाटा हेर्छौँ। भनेपछि हेर्नुहोस् त, यहाँ मैले लेखिदिएको छु अलरेडी, अप्रिल स्ल्यास मे 2024 को डाटा हामीले हेर्छौँ। र ध्यान दिएर हेर्नु होला है, अप्रिल र मेको डाटा हामी लिएर आउँछौँ। ल अब हामी नेपाल राष्ट्र बैङ्कको पेजमा जान्छौँ। अब यसको लागि मैले यसलाई मिनिमाइज गरेँ। आफ्नो ल्यापटप अथवा क्रोममा भएको के गर्नु होला भन्दाखेरि कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला। एउटा ब्राउजर ओपन गर्नु होला। मैले गुगल क्रोम ब्राउजर ओपन गरेँ है। गुगल क्रोम ब्राउजर ओपन गरिसकेपछि त्यसपछि के गर्नु होला, सर्च बारमा गएर नेपाल राष्ट्र बैङ्क टाइप गर्ने। नेपाल राष्ट्र बैङ्क, नेपाल राष्ट्र बैङ्क हेर्नुहोस् त, मैले अलरेडी टाइप गरिसकेको छु, यहाँ आइसक्यो मेरो है। त्यसपछि यसमा यो होम पेजको वेबसाइटमा यसरी क्लिक गर्ने, त्यसपछि यसको होम पेज खुल्छ। यसको होम पेज खुलिसकेपछि हेर्नुहोस् त, सबभन्दा पहिलो फर्स्ट रोमा यहाँ सबभन्दा फर्स्ट रो यहाँ देखिरहेको छ। यो फर्स्ट रोमा कहाँ जाने भन्दाखेरि पब्लिकेसन्स एन्ड स्ट्याटिक्समा जाने। कहाँ जाने रे? पब्लिकेसन्स एन्ड स्ट्याटिक्समा जाने। यसको एरोमा क्लिक गर्ने। एरोमा क्लिक गरिसकेपछि हेर्नुहोस् त यहाँ अब यहाँ यो वाला लाइनमा कुन अप्सनमा जाने हो रे? Current macro economic and financial situation भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्छ। कसमा रे? Current macro economic and financial situation, यसमा क्लिक गर्ने। ल यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, यहाँ प्रत्येक सालको आर्थिक वर्षको यहाँ डाटाहरू देखाउँछ। अब कुन आर्थिक वर्ष हाम्रो हो रे? 2080 र 81 को, किनभने हाम्रो मेजरमेन्ट डेट कहिलेको थियो? 2081 साल 2 महिना 30 गते। भनेपछि हाम्रो आर्थिक वर्ष कुन पर्यो? 2080 र 81 पर्यो कि परेन? भनेपछि यो वालामा क्लिक गर्नु पर्यो है। मेरो पुरानो डाटा यानि कि मेरो पुरानो डाटा हो, मेरो पुरानो बिल हो, त्यही भएर मैले पुरानो हेरिरहेको छु। तपाईँले लेटेस्ट जुन बनाउनुहुन्छ त्यति बेलाको डेट हेर्ने हो है। फेरि यही डेट हेर्ने होइन नि, जुन बेला तपाईँले बिल बनाउनुहुन्छ त्यही बेलाको डेट हेर्ने हो है। त्यही भएर महिना हेर्न जान्नुपर्छ। अब मेरो चाहिँ 2081 र 2080 र 81 को आर्थिक वर्षको हो, त्यही भएर मैले यसमा क्लिक गर्छु, यसको डाटा मैले हेर्नु पर्यो। अब मैले यहाँ के भन्न खोजेँ भन्दाखेरि हेर्नुहोस् त, अब यहाँ मेरो हेर्नुहोस् त आधा मे यानि कि 13 गतेसम्म छ नि त यहाँ होइन, 13 गतेसम्म छ कि छैन? अब हेर्नुहोस् 15 भन्दा सानो छ, 15 भन्दा सानो भयो भने हामीले 15 भन्दा सानो भयो भने अप्रिल र मेको हेर्नु पर्यो। भनेपछि हामीले अप्रिल र मेको पाउनको लागि हामीले यसमा चाहिँ मिड मेको हेर्नुपर्छ है। यदि 15 गतेभन्दा सानोको भयो भने हामीले यसै महिनाको यही मे महिनाको हामीले मिड मेको डाटा हामीले हेर्नुपर्छ। यदि 15 गतेभन्दा माथिको भइदिएको भए हामीले मिड जुनको हेर्नु पर्थ्यो, यो मेको नहेरेर हामीले मिड जुनको हेर्नु पर्थ्यो। कति बेला? यदि यो 13 नभएर यो 16 गते भइदिएको भए हामीले मिड जुनको डाटा हेर्नु पर्थ्यो। बुझ्नुभयो कि भएन? अहिले 15 भन्दा सानो छ, त्यही भएर हामीले यो मे महिनाको आधा महिनाको मिड मेको हामी के गर्छौँ रे? मिड मेको डाटा हामी हेर्छौँ। भनेपछि हामी ल हेर्नुहोस् त, अब यहाँ मिड मे खोज्नु पऱ्यो कि, यहाँ मिड मे खोज्नु पऱ्यो। यहाँ हेर्नुहोस् त, मिड अगस्त छ, मिड सेप्टेम्बर छ, मिड अक्टोबर छ, मिड नोभेम्बर छ, mid December, mid January, mid February, March, mid April छ, मिड मे। मैले के भनेको थिएँ? मिड मेको हेर्नु पऱ्यो। भनेपछि मिड जुनको कति बेला हेर्ने? यदि 16 गते भइदिएको भए, 15 गतेभन्दा माथि भइदिएको भए हामी मेको नहेरेर जुनमा हेर्थ्यौँ। अहिले हाम्रो 15 गतेभन्दा तल भएको कारणले गर्दा हामी मिड मेको हेर्छौँ। भनेपछि यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँबाट तिनवटा अप्सन खुल्छ। एउटा अप्सनमा यो माथिकोमा क्लिक गर्ने अनि फाइल पिडिएफ डाउनलोड हुन्छ क्या, यसमा सेभमा क्लिक गरिदिने। अब हेर्नुहोस् त यहाँ डाउनलोड भइसक्यो मेरो फाइल। हेर्नुहोस् त, यसलाई ओपन गरिदिउँ। हेर्नुहोस् यहाँ ओपन भइसक्यो है।
अब यसलाई यसको डाटा हामीले कपी गरेर लानुपर्छ, त्यही भएर यसलाई एनेबल एडिटिङ गरौँ हामी है, एनेबल एडिटिङ गरिदिउँ। र हेर्नुहोस् त हाम्रो यो खुलिसकेको छ। अब यहाँ धेरै डाटाहरू हुन्छ है, यहाँ थुप्रै डाटाहरू छ। हेर्नुहोस् त यहाँ धेरै डाटाहरू छ है, धेरै डाटाहरू छ। त्यही भएर हामीले आफूले चाहिने डाटा मात्रै हेर्ने हो है। त्यही भएर ध्यान दिएर हेर्नु होला, कुन डाटा हामीले चाहिने त्यो डाटा हेर्ने, बाँकी आफ्नो काम सकाउने हो फटाफट है। टाइम यसमा यसैमा टाइम लाउने होइन। ल अब हेर्नुहोस् त हामीले यहाँ नेपाल राष्ट्र बैङ्क हेर्नुहोस् त होम पेजमा आइसकेको छौँ। नेपाल राष्ट्र bank current macro economic and financial सिचुएसनको home पेजमा हामी भित्र छिरिसकेको छौँ है। अब यहाँबाट हामीले डाटा लग्नुपर्छ, प्राइस इन्डेक्स लग्नुपर्छ। अब त्यो प्राइस इन्डेक्स हामीले कहाँबाट पाउने भन्दाखेरि हेर्नुहोस् त 5 नम्बरमा हेर्नुहोस्, यसलाई म कलर गरिदिन्छु, ट्याब कलरमा यसलाई मैले येल्लो गरिदिएँ। हेर्नुहोस् 5 नम्बरमा डब्लुपिआई वैशाख भन्ने छ यहाँ, डब्लुपिआई वैशाख है। जबले पनि यो डब्लुपिआईमा हेर्ने सुरुमा डब्लुपिआई वैशाख महिनाको एउटा, अब तपाईँले जुन महिनाको हेर्नुहुन्छ यहाँ महिनाको नाम चेन्ज हुन्छ, तर हेर्ने भनेको डब्लुपिआईमा हो एउटा। अरू पनि छ डब्लुपिआई, तर यो ब्राकेटमा के लेखेको छ त्योवाला होइन, यो महिनावाला। जुन कुन महिनाको हेर्दैछौँ हामी, मिड मेको हेर्दैछौँ। मिड मे भनेको के हो, वैशाख होइन। भनेपछि यहाँ हेर्नुहोस् त डब्लुपिआई वैशाखको हामीले अब यहाँ चाहिँ हामीले यसरी स्क्रोल गर्ने, स्क्रोल गरेर हामीले यहाँ दुईवटा डाटा हेर्न मिल्छ। यहाँबाट दुईवटा डाटा हामीले दुईवटा डाटाको चाहिँ प्राइस इन्डेक्स हामीले लिएर जानुपर्छ। एउटा चाहिँ हेर्नुहोस् त यहाँ मेसिनरी एन्ड इक्विपमेन्टको छ, जसलाई हामी ई भन्छौँ नि, हो त्यो भनेको मेसिनरी एन्ड इक्विपमेन्ट हो। यसको डाटा हेर्नुहोस् त यहाँ यसरी यो वाला डाटा हामीले हेर्नुपर्छ। बुझ्नुभयो कि भएन? मेसिनरी एन्ड इक्विपमेन्टको हेर्नुहोस् त यो अप्रिल र मेवाला, अप्रिल र मेको यो प्रेजेन्टवालामा चाहिँ अप्रिल र मेको हेर्नुहोस् यो वाला डाटा हामीले के गर्नुपर्छ त लिएर जानुपर्छ। बुझ्नुभयो कि भएन है? भनेपछि हामी यहाँ के गरौँ, ल अब हेर्नुहोस् त यो हाम्रो जुन डब्लुपिआई वैशाखको यो जुन डाटा छ नि होइन, यो डाटा हामीले कपी गरेर आफ्नो एक्सेल फाइलमा लिएर जानु पर्यो। यसलाई यसरी कपी गर्ने है, किनभने हामीले यो पनि प्रिन्ट गरेर बुझाउनुपर्छ नि, यो रिफरेन्स फाइल पनि हामीले बुझाउनुपर्छ के। हामीले यो भ्यालु मात्रै कपी गरेर हुँदैन, हामीले यो पुरै फाइल हामीले बिलसँग पिएसँग बुझाउनुपर्छ यो, अनि मात्रै मान्छ के है सरकारी अफिसमा, अनि मात्रै तपाईँको पिए चाहिँ भेरिफाई हुन्छ। त्यसपछि यसलाई Ctrl+C गरौँ। अब हाम्रो फाइल कहाँ छ त? हाम्रो फाइल त यो हो, यो हो भनेपछि अब हाम्रो कहाँ छ? कपी गर्नको लागि के गर्छौँ भन्दाखेरि यो न्यू सिट यानि कि न्यू यानि कि एउटा नयाँ सिट एड गर्छौँ र यहाँ चाहिँ Ctrl+V गरिदिन्छौँ, पेस्ट गरिदिन्छौँ यहाँ Ctrl+V। ल यसलाई चाहिँ हामी कपी Ctrl+C गऱ्यौँ, त्यसपछि यहाँ गयौँ र यहाँ Ctrl+V गरिदिउँ यसलाई। ल यो आयो कि आएन? हाम्रो आयो नि होइन। अनि यसलाई हामी के लेखिदिन्छौँ रे, अप्रिल मे लेखिदिन्छौँ होइन, अप्रिल स्ल्यास मे बिल 6 को होइन, 6 को यो। ल त्यसपछि अर्को एउटा सिट एड गर्छौँ है यहाँ, यसमा पनि अप्रिल स्ल्यास मे लेख्छौँ अनि यो बिल 6 को डाटा त्यही भएर है। अब यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अर्को पनि डाटा ल्याउनु छ नि त होइन, अर्को पनि डाटा ल्याउनु छ। अब अर्को फाइलमा जान्छौँ हामी, फेरि यसमा जान्छौँ। अब हेर्नुहोस् एउटा डाटा हामीले कपी गरेर लगिसक्यौँ। अब दोस्रो डाटा हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि हेर्नुहोस् त एसडब्लुआरआईबाट पाउँछौँ। कहाँबाट पाउँछौँ रे, ध्यान दिएर हेर्नु होला है। एउटा डाटा हामीले कहाँबाट पायौँ रे, डब्लुपिआईबाट पायौँ है। एउटा डाटा भनेको हामीले कहाँबाट पायौँ भन्दाखेरि डब्लुपिआई वैशाखबाट पायौँ है। अब नेक्स्ट डाटा भनेको हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि हेर्नुहोस् त यो एसडब्लुआरआई वैशाख, एउटा डाटा भनेको डब्लुपिआई वैशाख, अर्को भनेको यसलाई पनि म कलर गरिदिन्छु, येलो गरिदिएँ यसलाई। हेर्नुहोस् एसडब्लुआरआई वैशाख एउटा डाटा भनेको हामीले यहाँबाट पाउँछौँ है। यहाँबाट हामीले पाउने भनेको कन्स्ट्रक्सन लेबरको डाटा मात्रै पाउँछौँ। हेर्नुहोस् त कन्स्ट्रक्सन लेबर हामीले युज गर्ने भनेको कन्स्ट्रक्सन लेबर हो नि त, इन्डस्ट्रियल लेबर होइन, एग्रिकल्चर लेबर पनि होइन, हामीले युज गर्ने भनेको कन्स्ट्रक्सन लेबर हो। कन्स्ट्रक्सन लेबरको कुनवाला भ्यालु, योवाला भ्यालु हेर्नुहोस् त अप्रिल स्ल्यास मेको यो 592.82 हो योवाला। अब यो पुरैलाई कपी गरेर लग्नु पऱ्यो, किनभने यसको पनि प्रिन्ट हामीले पेस्ट गर्नुपर्छ। यसलाई पुरैलाई कसरी कपी गरौँ, यहाँसम्म Ctrl+C गरौँ र आफ्नो फाइलमा लिएर जाऊँ। यो होइन हाम्रो फाइल, यो हाम्रो नयाँ सिट, यो होइन हाम्रो नयाँ सिट। यसमा Ctrl+V गरिदिउँ, यहाँ आइसक्यो। र यसको नाम चेन्ज गरिदिउँ, यहाँ यसमा सिटमा डबल क्लिक गर्ने, यसलाई होइन यसमा डबल क्लिक गर्ने, यसको नाम पनि लेखिदिने अप्रिल स्ल्यास मे बिल नम्बर 6 06 गरिदिन्छौँ है यसलाई, 06। ल भइसक्यो अब है। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हाम्रो पिए को नजिक लगेर सार्छौँ। जस्तै हाम्रो पिए कहाँ छ, यहाँ पिए भनेको हाम्रो यहाँ छ नि हैन, हो यसको नजिकै लिएर आउँछौँ है त्यो डाटालाई हामी। ल कसरी ल्याउने भन्दाखेरि त्यो पनि सिक्नु होला। यसलाई लग्नु छ नि हैन, यसलाई राइटको यानि कि यसमा क्लिक गर्ने, राइट क्लिक गर्ने, यो मुभ र कपीमा जाने। अब कहाँ छ हाम्रो यहाँ, यो हेर्नुहोस् त यहाँ छ नि त यो पिए, यसको नजिक ल्याउनु पऱ्यो भने यसको नजिकमा क्लिक गर्ने र यहाँ ओके गरिदिने। यो नजिक आइसक्यो है, नजिक गइसक्यो। अर्को कहाँ छ, अर्को पनि लास्टमा छ नि, यसमा राइट क्लिक गर्ने, मुभ र कपी गर्ने। त्यसपछि के गर्ने भन्दाखेरि कहाँ छ हाम्रो, हेर्नुहोस् त यहाँ यसमा क्लिक गर्ने, यसमा हेर्नुहोस् पिए को नजिकै ल्याउनु पऱ्यो नि त यसलाई, ओके गरिदिने यसरी। ल अब हामी पिएतिर जाउँ, कहाँ छ हेर्नुहोस् पिए। अब पिए को नजिकै हामीले यहाँ ल्याइसक्यौँ। हेर्नुहोस् त यो डाटा अघि सबभन्दा लास्टमा थियो, हामीले यसरी मुभ गरेर ल्याइसक्यौँ है। यसलाई म कलर पनि गरिदिन्छु, तपाईँले अलिकति राम्रो देखियोस् भनेर यसरी येल्लो गरिदिएँ मैले, यसलाई पनि येल्लो गरिदिएँ है। ल र यसलाई पनि मैले येल्लो गरिदिएँ ओके। ल पिएलाई, ल यो तिनवटा हामीले अहिले युज गर्ने हो। ल अब हामी पिएमा जान्छौँ, हाम्रो सबै रेडी छ यहाँसम्म। अब हामीले प्राइस इन्डेक्स मात्रै ल्याउनु छ। अब प्राइस इन्डेक्स हामीले कहाँबाट ल्याउँछौँ भन्दाखेरि यो एलएन, सुरुमा एलएन भनेको के हो त, एलएन भनेको लेबर हो है, यो डेटको लेबर हो। डेट हामीले त्यो डेटको डाटा हामीले यहाँ ल्याइसकेका छौँ। भनेपछि सबभन्दा पहिले हामीले लेबरको हेर्नु पऱ्यो। अब लेबर कहाँबाट मिल्छ त, यहाँबाट खोज्ने यहाँ है। अब यसलाई हामीले मिलाउनु पऱ्यो, यसको यो मिलेको छैन कलमहरू, यो पहिला कम्प्लिट मिलाउनु पऱ्यो यसरी, अनि पो देखिन्छ होइन। यसरी मिलाउनु पऱ्यो, मिल्यो कि मिलेन। यसमा लेबर छ कि छैन, यसमा कन्स्ट्रक्सन मटेरियल छ र मेसिनरी एन्ड इक्विपमेन्ट भन्ने मात्रै छ। म यसमा हाइलाइट गरिदिन्छु यसरी है। ल यसमा मैले हाइलाइट पनि गरिदिएँ मैले। ल कुन कुन डाटा हामीलाई चाहिने यसरी मैले हाइलाइट पनि गरिदिएँ। ल दोस्रो हाम्रो यो हो होइन, यो होइन। ल यसमा पनि हामीले यो कलम मिलाइदिउँ पहिला है। ल यसमा हामीलाई चाहिने भनेको कन्स्ट्रक्सन लेबर होइन, यल योवाला भ्यालु। ल यसलाई पनि मैले हाइलाइट गरिदिएँ। ल अब हामी हेर्छौँ पिएमा हामीलाई सबभन्दा सुरु भनेको हामीलाई चाहिने भनेको एलएन कन्स्ट्रक्सन लेबरको, भनेपछि कन्स्ट्रक्सन लेबर भनेको हाम्रो यसमा छ हेर्नुहोस् त, यो होइन कन्स्ट्रक्सन लेबर एलएनको भ्यालु, एलएनको भ्यालु भनेको हामीले कसको हेर्ने हो, यो अप्रिल स्ल्यास मेको हेर्ने हो है। योवाला भ्यालु लगेर जानु पर्यो। भनेपछि म यहाँ जान्छु, पिएमा जान्छु र यो हेर्नुहोस् यो एलएनको टेबलमा यहाँ जुन ब्ल्याङ्क छ नि यो खाली, यसमा is equal to हान्ने, is equal to हानेर अब यसको भ्यालु कहाँ छ त, यो लेबरको कन्स्ट्रक्सन लेबरको यसमा छ नि, यसमा क्लिक गर्ने, यसमा हेर्नुहोस् र योवाला भ्यालु हो, यसमा क्लिक गर्ने, इन्टर गर्ने। हेर्नुहोस् यहाँ भ्यालु आफै लिङ्क भइसक्यो। सेम वाइज यहाँ यो भनेको एमएन भनेको मटेरियलको हो, यहाँ पनि is equal to हान्ने। अब यो मटेरियलको भ्यालु दुईवटा यसमा पाउँछ, यो अप यसमा होला है, यसमा क्लिक गर्ने। अब हेर्नुहोस् यहाँ छ कन्स्ट्रक्सन मटेरियल, एमएनको भ्यालु यो होइन मटेरियल, योवाला भ्यालु हो। हेर्नुहोस् त यसको टेबल माथि हेर्नु अप्रिल स्ल्यास मेको योवाला, यसमा क्लिक गर्ने, इन्टर गर्ने, यो भ्यालु आइसक्यो। त्यसपछि इक्विपमेन्ट इएन भनेको मेसिनरी एन्ड इक्विपमेन्टको भ्यालु यहाँ राख्नु पऱ्यो, यो ब्ल्याङ्क पेज, यो ब्ल्याङ्क सेलमा is equal to हान्ने। यसको डाटा कुनमा छ, यो दुईवटा मध्ये एउटामा त हुन्छ। अब यो यसमा छ हाम्रो मेसिनरी र इक्विपमेन्टको, हेर्नुहोस् त यहाँ छ, छ कि छैन योवाला डाटा, इन्टर हानिदिने, आइसक्यो यहाँ। अब योवाला के गर्ने भन्दाखेरि यहीवाला फर्मुला यहाँ कपी गर्नु पऱ्यो, अथवा यहाँ यसरी प्लसवाला आइकन आउँछ, यसको कुनामा गयो भने यसको हेर्नुहोस् त सबभन्दा तलको यो कुनामा गयो भने यो प्लसवाला आइकन आउँछ, यसमा डबल क्लिक गरिदिने। यो आएन भने यसलाई कपी गर्ने होइन, यसमा कपी गरेर यसमा कन्ट्रोल भी गरिदिने। हेर्नुहोस् त आफै यसले फर्मुला लिन्छ है। त्यसरी भएन भने यसमा यसरी क्लिक गरिदिने, यसरी पनि हुन्छ। हेर्नुहोस् त यसरी जाने, यसमा प्लस आइकनमा जाने, यसरी डबल क्लिक गऱ्यो भने हेर्नुहोस् आयो कि आएन। आएन भने यसरी कन्ट्रोल सी गर्ने, यसमा लगेर कन्ट्रोल भी गरिदिने, यसरी पनि आफै फर्मुला पेस्ट भइहाल्छ कि। हेर्नुहोस् यहाँ फर्मुला यसले आफै लिइसक्यो, यसले अलग अलग डाटा लिँदैन है, यसले हामीले जुन फर्मेटमा राखेको छौँ त्यो फर्मेटमा लिन्छ। के गर्ने रे, यही फर्मुलालाई यहाँ पेस्ट गर्नको लागि यसमा कन्ट्रोल सी गर्ने र यो कोठामा क्लिक गरेर कन्ट्रोल भी गरिदिने, आफै फर्मुला पेस्ट गरिदिन्छ र क्यालकुलेसन पनि गरिदिन्छ। नेक्स्ट भनेको यहाँ हामीले अमाउन्ट निकाल्नु पर्यो। यो पी भनेको के भनेको छ, यम र पिएनलाई मल्टिप्लाई गर, पिएन भनेको यो हो, यम भनेको यो हो, यो दुइटालाई मल्टिप्लाई गर्ने हो। अब यही फर्मेटमा हामीले मल्टिप्लाई गर्नु पऱ्यो भने यसैमा यही फर्मेटलाई तान्नु पऱ्यो भने यसरी तान्दा पनि हुन्छ, अथवा कन्ट्रोल जेड गरौँ, अथवा यसैको यो प्लसवाला आइकनमा जाने डबल क्लिक गर्ने, यहाँ आफै क्यालकुलेसन गरिदिन्छ, अथवा कन्ट्रोल जेड गर्ने, अथवा यसैलाई पनि कन्ट्रोल सी गर्ने, यहीवाला फर्मुला र यहाँ कन्ट्रोल भी गरिदिने है।
त्यो भनेको यो अमाउन्ट ल्याउँदैन नि, फर्मुला मात्रै कपी गर्छ। हेर्नुहोस् त, यसले आफै क्यालकुलेसन गरिदियो, गरे कि गरेन? हेर्नुहोस्, यो अमाउन्ट इन्टु यो पिएनवाला यहाँ गरेर यसले मल्टिप्लाई गरेर यहाँ कति निकाल्यो हेर्नुहोस् त, एकाइ यानि कि ones tens hundred thousand 10,000 lakh 10 lakh, 10 लाखको पिए आयो हाम्रो है। 1 करोड 80 लाखको हाम्रो। अब यो हाम्रो इन्डेक्सहरू अहिले कम घटेको रहेछ त्यति बेला है। इन्डेक्सहरू बढ्यो भने तपाईँको यो प्राइस एडजस्टमेन्ट फ्याक्टर पनि बढ्छ, अमाउन्ट बढ्छ। यो प्राइस एडजस्टमेन्ट होइन, यो इन्डेक्सहरू घट्यो बढ्यो भने फरक पर्छ है। त्यति बेलाको इन्डेक्स कमै थियो हेर्नुहोस् त, प्राइस एडजस्टमेन्ट फ्याक्टर जम्मा 5.9 आएको थियो, त्यही भएर प्राइस एडजस्टमेन्ट फ्याक्टरसँग मल्टिप्लाई गरेर हाम्रो पिए एमाउन्ट निकालिसक्यो। कति निकालेर 10,62,820.51 रुपियाँ हाम्रो टोटल पिए एमाउन्ट हाम्रो आइसक्यो। 1 करोड 80 लाखको 13,907.09 नेपाली रुपियाँको जुन हाम्रो net amount for price adjustment amount थियो नि, त्यसको हाम्रो पिए एमाउन्ट कति आयो अरे? 10,62,820.51 रुपियाँ आयो नि। अब हेर्नुहोस्, यसको तल हाम्रो के रहेको छ? Total up to date. Total up to date भनेको अब यहाँ जति पनि छ नि अहिले हामीले कति बिल नम्बरसम्म हामीले पैसा भुक्तानी लिँदैछौँ? 6 नम्बर बिलसम्म, बिल नम्बर 6सम्म भनेपछि यो पुरै पैसा हामीले जोडेर यहाँ राख्नुपर्छ टोटल अप टु डेटमा। टोटल अप टु डेट भनेको अहिलेसम्म होइन, अहिलेसम्म बिलमा कतिसम्म यानि कि अहिलेसम्म तपाईँले कति पैसा भुक्तानी लिइसक्नुभयो त होइन। अब अहिले प्रेजेन्ट अहिलेसम्म आउँदाखेरि यो बिल नम्बर 6सम्म आउँदाखेरि त यो पैसा पनि त हामीले भुक्तानी लिने हो नि त, त्यही भएर टोटल अप टु डेटमा यो पनि हामीले एड गर्नु पऱ्यो कि। अब हेर्नुहोस् त, प्रिभियसमा हाम्रो यो 5 नम्बर बिलसम्म मात्रै एड भएको छ, भनेपछि टोटल अप टु डेटमा यसलाई पनि हामीले तलसम्म एड गर्नु पऱ्यो र यसलाई इन्टर गरिदिने, यो भनेको जोडेको हो। अब यसमा डबल क्लिक गर्नु भने हेर्नुहोस् त, यहाँदेखि बिल नम्बर 6 टोटल सबै अमाउन्टहरू जोडिदिएको छ, ठिक छ। त्यसपछि हेर्नुहोस् प्रिभियसमा, अब प्रिभियस भनेको त यो हाम्रो प्रेजेन्ट हो, यो बिल नम्बर 6 को जुन पिए एमाउन्ट छ यो त हाम्रो अहिलेको प्रेजेन्ट हो, भनेपछि योभन्दा बाँकी जति पनि छ नि माथिको यो सबै प्रिभियस हुन्छ नि त। भनेपछि प्रिभियस अमाउन्ट पनि हामीले अपडेट गर्नुपर्छ। यसलाई अपडेट गर्नको लागि हेर्नुहोस् त, 1 2 3 4, 4 वटा बिल मात्रै जोडेको छ, भनेपछि एउटा बाँकी छ नि त, 5 नम्बर बिलको पनि हामीले प्रिभियसमा जोड्नु पर्यो, प्लस गर्ने र यसलाई पनि यसरी क्लिक गरेर इन्टर गरिदिने, प्रिभियसमा आइसक्यो। अनि दिस टाइममा ठ्याक्कै तपाईँको यो जति आएको हुन्छ नि यहाँ दिस टाइममा यहाँ मिल्छ, भनेको यसको मतलब तपाईँले राखेको यो फर्मुला मिल्यो। हामीले फर्मुला अलरेडी सेट गरेको छौँ, तर तपाईँले यो अपडेट गरेको भ्यालु तपाईँको मिलिसक्यो है। यदि तपाईँको यो 10,62,820 यो बिल नम्बर 6 को जति पी एमाउन्ट यो आएको छ नि, यो र यो मिलेन भने तपाईँको यो अपडेट गरेको भ्यालु मिलेन भन्न खोजेको है। यति कुरा ध्यान गर्नु होला। यो टोटल अप टु डेट भनेको पुरै जोड्नु पर्यो यहाँ। त्यसपछि यो जोडिसकेपछि प्रिभियसमा चाहिँ यसलाई छोडेर बाँकीको जम्मैलाई जोडेर यहाँ राख्नु पर्यो प्रिभियसमा। This time भनेको फर्मुला हामीले सेट गरेको छौँ, यो टोटलबाट टोटल अप टु डेटबाट प्रिभियसलाई घटायो भने this time आउँछ है। त्यो फर्मुला हामीले यसमा राखेको छौँ। हेर्नुहोस् त, योबाट यो घटाइदिएको छ होइन, आयो कि आएन। त्यसपछि भ्याट 13%, यो this टाइमको जुन अमाउन्ट छ नि हाम्रो यो अहिलेको पिए एमाउन्ट 10,62,820.51, यसको 13% हामीले गऱ्यो भने हेर्नुहोस् त इन्टु 0.13 13% भ्याट निकाल्नु पऱ्यो। कति आयो त? 1,38,166.67 रुपियाँ आयो। अब यो दुइटैलाई हामीले जोडिदियो भने टोटल एमाउन्ट आउँछ, कति आउँदैछ अरे हाम्रो 12,00,987.18 रुपियाँ हाम्रो आउँदैछ है। यो हो हाम्रो टोटल प्राइस एडजस्टमेन्ट अमाउन्ट है। यो बिल नम्बर 6 को जुन हाम्रो net price adjustment amount थियो नि हाम्रो 1 करोड 80 लाख, त्यसको हाम्रो पिए एमाउन्ट कति लाग्यो 12 लाख आउँदैछ। यसरी चाहिँ हामी कम्प्लिट प्राइस एडजस्टमेन्टको क्यालकुलेसन गर्छौँ है त। बुझ्नुभयो नि? ल I hope तपाईँ सबैजनाले मेरो भिडियो बुझ्नुभएको होला है। कुनै पनि खालको डाउट लाग्यो भने मलाई कमेन्ट बक्समा लेख्नु होला है। ल आजले म यति भन्दै आफ्नो भिडियोलाई यहीँ एन्ड अप गर्छु। हस्त धन्यवाद, thank you, bye bye, take care.